आज चाहिँ ममता काफ्ले केसको हियरिङ थियो अनि जे नहोस् भनेको त्यही भयो। I mean, मलाई हामीले चाहेको थिएनौँ। यो ट्रायल चाहिँ जनवरीको अन्तिम वा फेब्रुअरीतिर हुन्छ। अनि त्यो ट्रायल अलिक ढिलो भएपछि त यता ममताको लयर प्लस पुलिसहरूसँग धेरै समय हुन्छ नि त सबुतहरू खोज्ने। अब सायद बडी नै भेटिन्छ कि बा त्यतिन्जेलसम्म दिक्क लागेर त्यो नरेशले नै मैले गरेको हो भनेर स्वीकार्छ कि होइन। स्वीकार्यो भने त झन् ट्रायलै हुँदैन, सिधै त्यसले सजाय पाउने हो। तर त्यही त मुर्दाले के स्वीकार्थ्यो होला र? अहिलेसम्म त पुरा मस्की मस्की स्माइल गरी गरी केही केही त्यो लाइक गिल्टी नै थिएन अरे क्या उसको फेसमा, हुन्छ नि पुरा सानले। अझ हेयर कट, अस्ति पनि हेयर कट पाएको थियो, अहिले पनि हेयर कट पाएर आएर लयरहरूलाई हेरिरहेको थियो अरे। अनि सो अब ट्रायल डेट डिसेम्बरको 9 तारिकमा सर्यो। I mean, कति पनि टाइम छैन कि अब त्यो टाइमसम्ममा इनफ सबुत भेटिने हो कि होइन, होइन। हुन त पुलिसले अहिले हामीसँग जति छ त्यतिले पनि अब इनफै हुन्छ, we are very sure भन्ने टाइपको भनेको छ। त्यही पनि बडी नै भेटाए त बेटर नै हुन्थ्यो नि है। अब आजको हियरिङमा के भयो भन्नुहुन्छ भने आज चाहिँ नरेश र पुलिसको जुन वेलफेयर चेक गर्न आउँदाखेरि म्यासेजेस भएको थियो नि, हो त्यो रेकर्ड्स दियो अरे यता नरेशको लयरलाई। अनि अस्ति उनीहरूले मागेको थियो नि त हामीलाई पनि, त्यो गाडीमा चढेर कहाँ गएको थियो ममता, कोसँग गएको थियो, त्यसको फुटेज दिनु पर्यो भनेको थियो। सो आज चाहिँ उनीहरूले दुईवटा फुटेज पायो, त्यो जुलाई 27को रातिको, अनि 5वटा हस्पिटल बाहिरको फोटोजहरू पाएछ ममताको। अनि उनीहरूले आज त्यति पायो। अनि जुन जजले चाहिँ जज गरिरहेको थियो नि अहिलेसम्म यो हियरिङ, त्यो जज चाहिँ दिक्क भएर अब यो एकदम हाई प्रोफाइल केस भयो, मलाई यति धेरै फेमस मलाई मन पर्दैन, यति धेरै नोटिसेबल, यति धेरै दिक्क लाग्ने मलाई म सक्दिनँ भनेर उसले चाहिँ आजदेखि यो हियरिङ पछि चाहिँ नगर्ने र अर्को त्यो खै के जज कोलमिन कि के हो भन्ने भइरहेको थियो। सो उसले स्टार्ट गर्ने भयो नेक्स्ट हियरिङ। अब next pre trial hearing चाहिँ यो नोभेम्बर 28मा छ। अनि त्यसपछि त डिसेम्बर 9 भइहाल्यो। अब होपफुली इनफ एभिडेन्स पाउँछ र त्यसलाई दोषी ठहर गराउन सकिन्छ भन्ने आश छ। अब दोषी ठहर भएन भने चाहिँ के हुन्छ भन्ने हुन्छ नि। अहिले चाहिँ के क्लास 6 फेलोनी चार्ज लागिरहेछ, जसको त्यो चाहिँ बडी लुकाएको, त्यो अन्डर चाहिँ 5 वर्षको जेल सजाय पाउँछ त्यसले। अब यो सबै एभिडेन्स अहिले जति पनि एभिडेन्स छ त्यो चाहिँ अब यो ट्रायल डेटमा दिने हो नि त, देखाउने हो। त्यो अनुसार यसलाई दोषी ठहराउन सकियो भने चाहिँ यसले त्यहाँबाट सजाय पाउँछ, maybe life sentence. Enough proof यताको लयरले पेस गर्न सकेन भने त त्यो त छुट्छ, त्यो छुट्छ, त्यसको पुलिस रेकर्ड पनि क्लिन हुन्छ। अनि त्यसले त फेरि निमा छोरीलाई पनि राख्न पाउने रहेछ, उसको त्यो प्यारेन्टल राइट हुने रहेछ के, उसको कस्टडीमा लिन पाउने रहेछ। अनि त्यसपछि त अब पुलिस रेकर्डै क्लियर भएपछि त देश विदेश ऊ जहाँ पनि जान पाउँछ। छ्या, त्यहाँसम्म नसोचौँ न है। होपफुली अब पुलिसहरू एकदमै हामी चाहिँ हामीसँग इनफ एभिडेन्स छ भनेको छ, केही होला नि त्यस्तै। अनि कतिजनाको कुरा अब मनमा लागिरह होला नाडी आएको थियो कि थिएन भनेर। नाडी आएको थिएन र उसको वास्तवमा यसमा केही पनि संलग्न छैन जस्तो लाग्छ होइन। अब त्यही पैसाले मात्रै हो कुरा बिग्रेको। अनि कोर्टमा चाहिँ सबैजना ममताको सपोर्टरहरू चाहिँ जस्टिस फर ममता टी सर्ट लगाएर आएको थियो अरे। नरेशले देख्यो कि देखेन होला है, देख्यो भने पनि त्यसलाई त्यो थुक्क भनेर आफूलाई के थुक्क म भन्ने भयो होला है।
ममता काफ्ले केसको केही अपडेट लिएर आएको छु। तपाईहरुलाई थाहा छ, आज बिहान भर्जिनियाको कोर्टमा ममताका श्रीमान नरेश भट्ट, जो यति बेला प्रहरी हिरासतमा रहेका छन्, उनको कोर्ट डेट रहेको थियो र आजको कोर्ट डेटमा विशेष गरेर ट्रायल कहिलेदेखि सुरु गर्ने भन्ने बारेमा छलफल गर्ने भनिएको थियो र त्यही मोसन अनुसार विविध प्रकारका छलफलहरू भए। विशेष गरेर नरेश भट्टको पक्षबाट वकालत गरिरहेका वकिलहरू, पब्लिक डिफेन्डरले चाहिँ सकेसम्म चाँडो कोर्ट डेट राख्न खोजिरहेका थिए ट्रायलका लागि। तर कमनवेल्थको तर्फबाट चाहिँ हामीलाई केही समय चाहिन्छ भन्ने प्रकारको कुराहरू भएको थियो। त्यहाँ केही समय वाद विवाद पनि भयो र अन्तत गएर एउटा कोर्ट डेट चाहिँ पिक गरिएको छ। नोभेम्बरको 20बाट चाहिँ प्री ट्रायल सुरु गरिँदैछ भने डिसेम्बरको 9, 10, 11, 16, 17 र 18 तारिकमा बिहान 9 बजे ट्रायल भनेर फिक्स गरिएको छ। सो यो ट्रायल भनेको के हो त? ट्रायल भनेको चाहिँ अब यो केसको छिनोफानोतर्फ गएको छ। सामान्यतया हामीले नेपालमा बुझ्छौँ, कुनै पनि केसको फैसला हुनका लागि वर्षौँ लाग्ने गर्छ, तर अमेरिकामा चाहिँ यो कोर्ट सिस्टम अलिकति फास्ट रहेको छ। यो केसको टुङ्गो चाहिँ अब यो डिसेम्बर महिनाभित्रमा लागिसक्छ। जस्तो डिसेम्बरको 9, 10, 11, 16, 17 र 18 तारिकमा बिहान 9 बजेबाट कोर्टमा चाहिँ त्यहाँ पक्ष र विपक्षले आफआफ्ना कुराहरू राख्छन्, आफआफ्ना इभिडेन्सहरू राख्छन्, आफूसँग भएका सम्पूर्ण प्रमाणहरू त्यहाँ पेश गरिसकेपछि अनि जजले निर्णय सुनाउँछन् कि यसमा के डिसिजन गर्ने भनेर कोर्टले अर्डर दिन्छ। सो डिसेम्बरभित्रमा यो केसको टुङ्गो लाग्दैछ। यो भनिरहँदा आम मानिसहरूलाई लागेको एउटा डर, सायद जो जो हेरिरहनु भएको छ तपाईँहरूलाई पनि लागिरहेको हुनसक्छ कि अहिलेसम्म नरेश भट्टलाई लागेको चार्ज भनेको कन्सिलिङ अफ बडी मात्रै हो, उसलाई मर्डरको चार्ज लागेको छैन अथवा अन्य चार्जेसहरू लागेको छैन। यदि अहिलेकै अवस्थामा रह्यो भने भर्जिनियाको कानुन अनुसार उसलाई के सजाय हुन्छ त? In Virginia, concealing a dead body is considered a serious offense under Virginia Code 18.2-323.02. Anyone who knowingly conceals or attempts to conceal a dead body with the intent to hide the fact or cause of death or to avoid an investigation can be charged with class 6 felony. Class 1 होइन, 2 होइन, 3 होइन, 4 होइन, क्लास 6 फेलोनी हो यो। यो भनेको चाहिँ एक प्रकारले एउटा कमजोर खालको फेलोनी चार्ज माने पर्छ। यसको पेनाल्टीहरू के के हुन्छ त? यदि नरेश भट्टलाई कन्सिलिङ अफ अ डेड बडीको जुन चार्जेस लगाइएको छ त्यो प्रमाणित भएको खण्डमा उसलाई चाहिँ 1 वर्षदेखि 5 वर्षसम्म इम्प्रिजमेन्ट, अर्थात् 1देखि 5 वर्षसम्म जेल। त्यो चाहिँ अब जजको आफ्नो स्वविवेकमा भर पर्छ कि कति समयसम्म उसलाई जेल सजाय दिने भनेर। र अर्को चाहिँ 2500 अर्थात् $2500 फाइनको चाहिँ व्यवस्था रहेको छ। यस प्रकारले हेर्दाखेरि यदि अहिलेकै अवस्था रहिरह्यो र मात्र कन्सिलिङ अफ बडीको चार्जेस मात्रै नरेश भट्टलाई लाग्यो भनेदेखि चाहिँ नरेश भट्ट 1देखि 5 वर्ष, अब त्यो जजले कति निर्णय सुनाउँछन् त्यसमा भर पर्छ, अथवा यो केस प्रमाणित कन्सिलिङ अफ डेड बडीको केस प्रमाणित हुन्छ कि हुँदैन त्यो पनि आफैमा एउटा प्रश्न चिन्ह छ। यो कारणले गर्दाखेरि आम मानिसहरू जो जस्टिस फर ममता भनेर लागिरहेका छन्, यो क्याम्पेनमा लागिरहेका छन्, तपाईँ हामी सबैलाई एक प्रकारको डर र कता कता चाहिँ प्रहरीले आफ्नो तर्फबाट सक्दो प्रमाणहरू पेश नगरेको हो कि भन्ने जस्तो लागिरहेको छ। तर ह्याभिङ सेड that, पटक पटक मनासस पुलिस डिपार्टमेन्टले हामीलाई, प्रेसलाई जानकारी गराएको चाहिँ के छ भने हामीले धेरै प्रमाणहरू जम्मा गरिसकेका छौँ, ती प्रमाणका इभिडेन्सेसका डटहरूलाई जोडेर हामी उसलाई थप चार्जेसहरू लगाउने तयारी गरिरहेका छौँ भनेर उसले भन्न थालेको पनि करिब 1 महिना भइसकेको छ, तर अहिलेसम्म उसले थप चार्जेसहरू लगाएको छैन। सो हामी के आशा गरिरहेका छौँ, अपेक्षा गरिरहेका छौँ भने कम्तीमा नोभेम्बर 20बाट जुन प्री ट्रायल सुरु हुँदैछ, प्री ट्रायल भन्दा अगाडि चाहिँ जति पनि चार्जेसहरू लगाउने हो त्यो सुविधा हुन्छ। सो let's hope कि मनासस पुलिस डिपार्टमेन्टले आफूले जम्मा पारेका इभिडेन्सेसहरू जे जे प्रकारको इन्भेस्टिगेसन गरिरहेको छ त्यसको आधारमा थप चार्जेसहरू लगाउनै पर्ने हुन्छ। होइन भनेदेखि तपाईँ हामी सबैलाई थाहा छ सत्य के हो भनेर। त्यसो त ममताको श्रीमानको पक्षबाट वकालत गर्ने पब्लिक डिफेन्डरले, नरेशको पक्षबाट वकालत गर्ने पब्लिक डिफेन्डरले कोर्टमा भनेका छन्, हामीलाई शङ्का छ कि ममताको डेथ भएको छैन, ममता जिउँदै छिन्, ममता कहीँ लुकेर बसेकी छिन्, मेरो पार्टी निर्दोष छ भनेर उनीहरूले दाबी गरिरहेका छन्। तर यो दाबी यतिसम्म गलत छ भन्ने कुरा त्यो तपाईँ हामी सबैलाई थाहा छ, किनभने घाम जस्तै छर्लङ्ग भइसकेको छ सत्य के हो भनेर। मात्र प्रमाणको अभाव हो। ममताको हत्या भएको, ममताको हत्या कसले गरेको छ, ममताको हत्या कसरी भयो भन्ने कुरा आम जनताले थाहा पाइसकेका छन्। तर प्रमाणको अभावमा चाहिँ अहिलेसम्म डिफेन्डरहरूले चाहिँ उनीहरूले आफ्ना लजिकहरू राखिरहेका छन् र यो केसमा चाहिँ नरेश भट्ट निर्दोष रहेको भनेर भनिरहेका छन्। तर सत्य त तपाईँ हामी सबैले बुझिसकेको सत्य हो नि, तर कानुनले अब प्रमाण हेर्दो रहेछ। सो अहिलेको हिसाबले चाहिँ यदि कन्सिलिङ अफ बडीको चार्जेस मात्रै लगाउने हो भने चाहिँ अवस्था ममताको जस्टिसको पक्कै पनि हुने छैन। यो एउटा अमेरिकन कानुनको लागि, अमेरिकन न्याय प्रणालीको लागि पनि एउटा कालो दिन हुन्छ जस्तो मलाई लाग्छ। तथापि हाम्रो अझै पनि मनासस पुलिस डिपार्टमेन्टप्रति भरोसा रहेको छ, त्यहाँबाट भरोसा उठेको छैन। आशा गरौँ आज सेप्टेम्बर 16 तारिक भयो, नोभेम्बरको 20 तारिकसम्म अझै पनि समय छ। त्यो बेलासम्म पक्कै पनि नरेश भट्टमाथि अन्य थप चार्जेसहरू लाग्नेछन्, त्यो अनुसारको प्रमाणहरू उनीहरूले जुटाइरहेका छन् भन्ने हामी आशा गरौँ र त्यही अनुसार चाहिँ जब नयाँ चार्जेसहरू थपिँदै जानेछन्, नयाँ नयाँ पनिसमेन्टहरू, उसलाई थप सजायका कुराहरू आउँदै जानेछन्। र जे होस्, हामी सबैको एउटै चाहना, हामीलाई नरेश भट्टलाई जेल पार्नु नपार्नु भन्दा पनि जस्टिस फर ममता काफ्ले, ममता काफ्लेको न्यायको लागि यो लडाइँ भइरहेको हो। ममताको न्यायको लागि लडाइँ भइरहँदा, ममताको न्यायको लागि आवाज उठाइरहँदा को जेल पर्छ, जो जो दोषी छन् उनीहरू जेल पर्छन्, को कोलाई चाहिँ सजाय हुन्छ, जो जो दोषी छन् उनीहरूलाई सजाय हुन्छ। हामी सबैको आवाज माग्ने त्यही हो। र यो भनिरहँदा अर्को यही केससँग सम्बन्धित सानो अपडेट म दिन चाहन्छु तपाईँहरूलाई कि ममताकी छोरी निमा यति बेला आफ्नो हजुरआमा र मामासँग छुट्टै अपार्टमेन्टमा बसिरहेकी छिन्। त्यसो त उनलाई ममताकै साथी सरिता न्यौपानेको घरमा राखिएको थियो र उहाँले टेक केयर गरिरहनु भएको थियो। आमा र मामा आइसकेपछि पनि उहाँहरू पनि सरिताजीकै घरमा बसिरहनु भएको भनेर जानकारी प्राप्त भयो र अहिले चाहिँ उहाँहरूलाई छुट्टै कम्युनिटीले एउटा अपार्टमेन्टको व्यवस्था गरिदिएको छ र त्यो अपार्टमेन्टमा उहाँहरू बसिरहनु भएको छ। कम्युनिटीले कम्प्लिटली सहयोग गरिरहेको छ। नेपाली कम्युनिटी लगायत त्यहाँ हुनुभएका जति पनि हुनुहुन्छ अमेरिकनहरू सबैले चाहिँ एकदमै सद्भाव देखाइरहनु भएको छ। एउटा एमाजोनमा रजिस्ट्री खोलिएको थियो जुन चाहिँ 3 घन्टामा नै कम्प्लिटली जे जे सामानहरूको लागि त्यहाँ रजिस्ट्री खोलिएको थियो त्यो सम्पूर्ण सामान चाहिँ त्यहाँ किनियो, गिफ्टहरू किनिएको छ, घरमा चामलका बोराका बोराहरू आएका छन् र धेरैजनाले चाहिँ सहयोग गरिरहनु भएको छ। राइडहरूदेखि लिएर अन्य विभिन्न कुराहरूमा चाहिँ ममताको आमा र दाईको जीवन यहाँ सजिलो बनाउनका लागि र जुन यो न्यायको लडाइँ उहाँले लडिरहनु भएको छ र सानी छोरी निमाको टेक केयरको लागि उहाँहरू लागिरहनु भएको छ, त्यसलाई सहज बनाउनका लागि सम्पूर्ण कम्युनिटीले निकै साथ र सहयोग पनि प्रदान गरिरहेको छ। यो यहाँहरू सम्पूर्णसँग सेयर गर्न चाहन्छु। यस्तै यस्तै अपडेटका लागि हामी सँगै रहनुहोला। फलो गर्नुभएको छैन भने फलो गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, त्यो भन्नै पर्दैन है त। हस्, thank you. 6 felony, class 1 होइन, 2 होइन, 3 होइन, 4 होइन, क्लास 6 फेलोनी हो यो। यो भनेको चाहिँ एक प्रकारले एउटा कमजोर खालको फेलोनी चार्ज माने पर्छ। यसको पेनाल्टीहरू के के हुन्छ त? यदि नरेश भट्टलाई कन्सिलिङ अफ अ डेड बडीको जुन चार्जेस लगाइएको छ त्यो प्रमाणित भएको खण्डमा उसलाई चाहिँ 1 वर्षदेखि 5 वर्षसम्म इम्प्रिजमेन्ट, अर्थात् 1देखि 5 वर्षसम्म जेल। त्यो चाहिँ अब जजको आफ्नो स्वविवेकमा भर पर्छ कि कति समयसम्म उसलाई जेल सजाय दिने भनेर। र अर्को चाहिँ 2500 अर्थात् $2500 फाइनको चाहिँ व्यवस्था रहेको छ। यस प्रकारले हेर्दाखेरि यदि अहिलेकै अवस्था रहिरह्यो र मात्र कन्सिलिङ अफ बडीको चार्जेस मात्रै नरेश भट्टलाई लाग्यो भनेदेखि चाहिँ नरेश भट्ट 1देखि 5 वर्ष, अब त्यो जजले कति निर्णय सुनाउँछन् त्यसमा भर पर्छ, अथवा यो केस प्रमाणित कन्सिलिङ अफ डेड बडीको केस प्रमाणित हुन्छ कि हुँदैन त्यो पनि आफैमा एउटा प्रश्न चिन्ह छ। यो कारणले गर्दाखेरि आम मानिसहरू जो जस्टिस फर ममता भनेर लागिरहेका छन्, यो क्याम्पेनमा लागिरहेका छन्, तपाईँ हामी सबैलाई एक प्रकारको डर र कता कता चाहिँ प्रहरीले आफ्नो तर्फबाट सक्दो प्रमाणहरू पेश नगरेको हो कि भन्ने जस्तो लागिरहेको छ। तर ह्याभिङ सेड that, पटक पटक मनासस पुलिस डिपार्टमेन्टले हामीलाई प्रेसलाई जानकारी गराएको चाहिँ के छ भने हामीले धेरै प्रमाणहरू जम्मा गरिसकेका छौँ, ती प्रमाणका इभिडेन्सेसका डटहरूलाई जोडेर हामी उसलाई थप चार्जेसहरू लगाउने तयारी गरिरहेका छौँ भनेर उसले भन्न थालेको पनि करिब 1 महिना भइसकेको छ, तर अहिलेसम्म उसले थप चार्जेसहरू लगाएको छैन। सो हामी के आशा गरिरहेका छौँ, अपेक्षा गरिरहेका छौँ भने कम्तीमा नोभेम्बर 20बाट जुन प्री ट्रायल सुरु हुँदैछ, प्री ट्रायल भन्दा अगाडि चाहिँ जति पनि चार्जेसहरू लगाउने हो त्यो सुविधा हुन्छ। सो let's hope कि मनासस पुलिस डिपार्टमेन्टले आफूले जम्मा पारेका इभिडेन्सेसहरू जे जे प्रकारको इन्भेस्टिगेसन गरिरहेको छ त्यसको आधारमा थप चार्जेसहरू लगाउनै पर्ने हुन्छ। होइन भनेदेखि तपाईँ हामी सबैलाई थाहा छ सत्य के हो भनेर। त्यसो त ममताको श्रीमानको पक्षबाट वकालत गर्ने पब्लिक डिफेन्डरले, नरेशको पक्षबाट वकालत गर्ने पब्लिक डिफेन्डरले कोर्टमा भनेका छन् हामीलाई शङ्का छ कि ममताको डेथ भएको छैन, ममता जिउँदै छिन्, ममता कहीँ लुकेर बसेकी छिन्, मेरो पार्टी निर्दोष छ भनेर उनीहरूले दाबी गरिरहेका छन्। तर यो